नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई मेरो यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई बलियो खुट्टा बनाउनको लागि स्पेसल्ली 40 वर्ष कटेका मानिसहरूको लागि योगा भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली 40 वर्षपछि हाम्रो स्पेसल मास बन्ने फर्मेसनहरू चाहिँ एकदम स्लो हुन जान्छ। स्पेसली हामी एक्सर्साइजहरू कम गरियो भने र सेलहरू बन्ने क्रम पनि ढिलो ढिलो हुँदै जान्छ। त्यही भएर चाहिँ हामी विभिन्न प्रकारका योगासनहरू अथवा हाम्रो शरीरलाई एक्टिभ राख्ने हो भने हाम्रो खुट्टालाई चाहिँ मजबुत गराउन सकिन्छ। स्पेसली यो एजमा भनेको हामीलाई चाहिँ सिँढी चढ्नलाई चाहिँ एकदम गाह्रो हुन्छ, त्यसपछि ढलिन्छ कि भन्ने डर हुन्छ, ब्यालेन्स हुँदैन राम्रोसँग, न्युरोमस्कुलर कोर्डिनेसन हुँदैन, हामीले धेरै कुराहरू भुलिन्छ। त्यस्ता कुरालाई वेल ब्यालेन्स गर्नको लागि मैले आज यो भिडियो तयार गरेको छु। त्यस कारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसल्ली हामीले यो टाइममा भनेको खानपानमा ध्यान दिनुपर्ने हुन्छ। हाई प्रोटिन फुडहरू कम खाइएको हुन्छ, हामीले घाम पनि कम तापिएको हुन्छ, त्यही भएर चाहिँ भिटामिन डी प्रशस्त मात्रामा घाम तापेर लिनुहोला। र त्यसपछि हाई प्रोटिनमा चाहिँ तपाईँहरूले मुङको दाल एकदमै राम्रो हुन्छ, चना राम्रो हुन्छ, स्प्राउटहरू उमारेर गेडागुडी उमारेर पनि खान सक्नुहुनेछ, पिनट पनि एकदमै राम्रो हुन्छ। र त्यसै गरेर फेरि तपाईँहरूले एउटा घरेलु खानामा एउटा सामान्य मुङलाई भिजाएर राख्नुहोस्, त्यसपछि फेरि त्यसमा चाहिँ गाजर राख्नुहोस्, त्यसपछि यो थोरै ल्वाङ राख्नुहोस्, त्यसै गरेर फेरि थोरै चाहिँ यो धनियाँको पातहरू कुटेर राख्नुहोस् र त्यसलाई पकाएर पनि खान सक्नुहुन्छ। त्यसै गरेर फेरि रागी खिम्ची पनि बनाएर खान सक्नुहुन्छ। आयुर्वेदिकमा यसको पनि महत्त्वपूर्ण भूमिका छ र खानपानमा चाहिँ एकदम ख्याल गरिदिनु होला। र त्यसपछि तपाईँहरूले पहिलेदेखि चलिआएका नेचुरल चिजहरूबाट जस्तै बसेर बस्दा पहिले पहिला खानामा चुलोमा बस्दा कसरी बसेर स्क्वाट्स पोजिसनमा बसेर कहिले चाहिँ यस्तो पोजिसनमा बसेर पकाउँथे, कहिले कहिले फेरि यस्तो यस्तो पोजिसनमा बसेर पकाउँथे। त्यो नेचुरल बसाइको पोजिसनहरू गराउनु भयो भने पनि त्यसले हाम्रो शरीरको चाहिँ खुट्टालाई मजबुत गराउनको लागि चाहिँ फाइदा हुन्छ। र त्यसपछि तपाईँहरूले हिँड्नमा पनि ख्याल गर्नुहोला। बिहान बेलुका चाहिँ हिँड्नुहोला। हिँड्दा चाहिँ अलिक छिटो छिटो पसिना आउने तरिकाले छिटो छिटो हिँड्नुहोला कि फोन चलाउँदै अथवा कसैसित गफ गर्दै नहिँड्नुहोला, एकदम कन्सन्ट्रेसन फोकस गरेर हिँड्ने काम गर्नुहोला। र त्यसपछि तपाईँहरूले अर्कोमा चाहिँ आसनाहरू पनि ट्राई गर्न सक्नुहुन्छ। केही आसना पनि मैले सिकाउँछु। यदि आसना सक्नुहुन्न भने तपाईँहरूले वालको सपोर्टमा चाहिँ गर्न सक्नुहुन्छ। एउटा वालको सपोर्टमा चेयर पोज गर्न सक्नुहुन्छ, यसरी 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 यस्तो ठ्याक्क बस्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो हुन्छ। र अब बिस्तारै तपाईँहरूले सुरुमा एङ्कल रोटेसनबाट सुरु गर्नुहोला। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 1 2 3 4 5 6। यस्तै गरेर फेरि एङ्कल हिल अप पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यसै गरेर फेरि 1 2 3 4 5 6 7 8 9 10। यसरी हिँड्दा पनि तपाईँहरूले ख्याल गर्नु होला, नेचुरल तरिकाले राम्ररी अलि छिटो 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 हिँड्नु होला।
है त। हिँड्दा चाहिँ आफ्नो प्राकृतिक तरिकाले हिँड्नुहोस्, फोन सोन गर्दै चलाउँदै अरू गर्दै नहिँड्नुहोस्। अलि सकभर चाहिँ सिँढीहरू चढ्ने हैन, उकालोहरू ओह्रालो गर्ने गर्नुहोस्। अब त्यसपछि योग आसनामा तपाईँले उत्कट आसना गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3, होल्ड गर्नुहोस् 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 गर्दै फेरि 2 3 होल्ड 2 3 4 5 6 7 8 9 10, सास फाल्दै जानुहोस् 1 2 3। यसै गरेर फेरि तपाईँहरूले यो एक पादासना गर्न सक्नुहुन्छ। टक्क 1 2 3 4 यसरी। यसले न्युरोमस्कुलर कोअर्डिनेसनलाई चाहिँ ब्रेनलाई चाहिँ राम्रो सिग्नल दिन्छ, डरहरू हटाउँछ, कन्फिडेन्स लेभल बढाउँछ, मुटु फोक्सोलाई पनि स्ट्रङ बनाउँछ। बिस्तारै फेरि अर्को साइडमा पनि एक पादासना हुन्छ, एक खुट्टी आसना। यस्तै तपाईँहरू बिना वालमा सक्नुहुन्न भने यसरी ठिक्क यसरी वालमा यसरी यस्तरी ट्राई पनि गर्न सक्नुहुन्छ। र बिस्तारै अब बसेरमा तपाईँले एङ्कल स्ट्रेचिङ गुल्फ नमन आसना 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 1 2 3 4 5 6। यस्तै टाइटली निला कसेर राख्ने 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै छोडिदिने, टाइटली ल्याउने, यस्तै गरेर गर्न सक्नुहुन्छ यो पनि। र बिस्तारै सेतुबन्ध आसना पनि, किन भन्दा हाम्रो बडी एक्सर्साइजहरू हाम्रो चाहिँ जिमहरूमा थाइलाई त्यसपछि काफलाई बढी फोकस गरेको हुन्छ, तर ग्लुट मसललाई हिप मसललाई कम फोकस गरेको हुन्छ। त्यही भएर सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, यस्तै गरेर गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो र बिस्तारै रिल्याक्स गरिदिनुहोस् शवासनामा। यो उमेरमा चाहिँ रिल्याक्सेसन एकदमै जरुरी हुन्छ, शरीरलाई रेस्ट, बिचबिचमा 10-15 मिनट न्यापिङ अथवा शवासना कुनै आसनाबाट चाहिँ शरीरलाई रिल्याक्स गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।